सबैभन्दा ठुलो कुरो के अरे?
बहुरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
इरानमा आयोजना हुने AFC U19 championship छनौट खेल्ने नेपाली फुटबल टिमको बिदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार इरान जाने नेपाली टोलीको बिदाई गरेको हो। नेपालले नोभेम्बर 6 मा युएईसँग पहिलो खेल खेल्नेछ। दोस्रो खेल घरेलु टोली इरानसँग 8 नोभेम्बर र समूहको अन्तिम खेलमा 10 नोभेम्बरमा किर्गिस्तानसँग खेल्नेछ। समूहको शीर्ष टोलीले फाइनल चरणमा स्थान बनाउनेछन्। नेपाली टिममा गोलकिपर विशाल सुनार, रोहित कार्की र पूजन होना रहेका छन् भने डिफेन्डरमा रोशन दोङ, विकास खवास, योगेश गुरुङ, निराजन महर्जन, विशाल बस्नेत, सन्दीप पौडेल, पदम भट्टराई, असीम गुरुङ र नवीन गुरुङ रहेका छन्। मिडफिल्डरमा अनिल महर्जन, दिनेश हेमजन, दर्शन गुरुङ, रञ्जन पुन, आकाश बुढा मगर, जय गुरुङ र मनिष थापा रहेका छन्। फरवार्डमा मनिष डाँगी, राजीव लोप्चान, रेजिन सुब्बा र दिपेश आले मगर रहेका छन्। छनौटका लागि मुख्य प्रशिक्षक मेघराज केसीले शनिबार 23 सदस्यीय टिमको घोषणा गरेका थिए।